ख्रिस्टीय जनहरूमा अभिवादन, प्यारो जय मसीह। म पास्टर क्रिस गुरुङ। प्रभुको वचन अगाडि बढाउनुभन्दा अगाडि एउटा सानो सूचना म दिन चाहन्छु। यदि कोही यो हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हामी तपाईँलाई बताउन चाहन्छौँ, प्रभु येशू ख्रिस्टको वचन हामी यो समय प्रचार गर्दैछौँ। कुनै अन्य धर्ममा आस्था राख्ने हाम्रो मित्रहरूलाई यसबाट असर पर्दैन भने तपाईँ हामीसँग जोडिराख्न सक्नुहुन्छ, तर यदि हजुरलाई यसबाट अप्ठ्यारो छ भने हजुरले यो भिडियो नहेर्न पनि सक्नुहुन्छ। प्रभुको वचनमा छोटो प्रार्थनाद्वारा हामी जानेछौँ। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई प्रभु येशू ख्रिस्टको नाममा विनम्र अनुरोध गर्दछौँ, तपाईँ आफ्नो वचन बोल्नुभएको होस्। तपाईँको पवित्र वचन हाम्रो बीचमा ऐतिहासिक रूपमा आज पनि दर्शाउनुहोस्, प्रस्तुत गर्नुभएको होस्, ताकि हामी सबैजना तपाईँको पवित्र वचन सुनेर त्यसलाई जीवन व्यवहारमा हामी लागू गर्न सकौँ। प्रभु आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। र तपाईँहरूको बीचमा म आज पवित्र धर्मशास्त्र बाइबलको न्यायकर्ताको पुस्तक 13 देखि 16 अध्यायसम्मको यो खण्डलाई म प्रस्तुत गर्न जाँदैछु। वचनमा लेखिएको छ, संसारको सबैभन्दा बुद्धिमानी र धनी व्यक्ति को भन्दा सोलोमन राजा। र यसरी नै यो बाइबलमा लेखिएअनुसार सबैभन्दा शक्तिशाली व्यक्ति को भनेर भन्दाखेरि शिमशोनलाई बताउँदछ। त्यस कारणले गर्दा आज म तपाईँहरूको बीचमा यो शिमशोनको बारेमा, जुन न्यायकर्ताको पुस्तक यो समयमा 13 अध्यायदेखि 16 अध्यायसम्म शिमशोनको बारेमा लेखिएका कुराहरू छ, यसलाई म तपाईँहरूको बीचमा एउटा शीर्षक, जुन शीर्षक रहेको छ सावधानी हटयो कि दुर्घटना घटयो भन्ने यो शीर्षक छ, तपाईँहरूको बीचमा म राख्न जाँदैछु। र हामी जुन एकजना यस्तो विख्यात व्यक्ति देख्दछौँ जसको नाम हो बियर ग्रिल भनेर, जसले डिस्कभरी च्यानलमा एउटा प्रोग्राम ल्याउनुहुन्छ जसलाई म्यान भर्सेस वाइल्ड भनेर। त्यसमा यो साहसी व्यक्तिले देखाउने कुराहरू के हो भने, हामी मरुभूमिमा फसेको बेला के गर्ने, हामी बरफ जमेको ठाउँमा फसे पनि के गर्ने, हामी जङ्गलमा फसेको अवस्थामा के गर्ने, हामी नदी अथवा समुद्रमा फसेको बेला के गर्ने भन्ने कुराको बारेमा, त्यति बेला आउने चुनौतीलाई कसरी, के खाएर, कहाँ बसेर, के कुरा प्रयोग गरेर हामी सुरक्षित हुने भन्ने कुराको बारेमा यसले हामीलाई शिक्षा दिन्छ। सन् 1996मा सोही व्यक्ति ठुलो दुर्घटनामा पर्नुहुन्छ, जब उहाँ 26,000 माथि त्यो उचाइबाट झर्नुहुन्छ। उहाँ प्यारासुट लाएर झरिराख्नु भएको थियो, तर उहाँका टिमहरू र स्वयं बियर ग्रिल आफै पनि अचम्म पर्नुहुन्छ र बियर ग्रिलको आँखा हस्पिटलमा खुल्न पुग्छ। र त्यहाँ बियर ग्रिलले कुन कुरामा ध्यान दिनु भएन भन्दाखेरि उहाँको पहिला नै एउटा प्रोग्राम गर्दाखेरि जुन प्यारासुट थियो त्यो पहिला नै च्यातिएको थियो, तर त्यही प्यारासुट लिएर उहाँले माथि उचाइबाट फाङ हाल्दाखेरि उहाँको त्यो प्यारासुट च्यातिएर दुर्घटना हुन पुग्छ। र म यसबाट के एउटा कुरा बताउन चाहन्छु भने, यति दुनियाँलाई राम्रो सन्देश दिने, कसरी मरुभूमिमा, कसरी समुद्रमा, कसरी नदीमा, कसरी जङ्गलमा, कसरी हामी यो बरफ परेको ठाउँहरूमा सुरक्षित हुन सकिन्छ भन्ने व्यक्ति पनि चुक्नुभएका कुराहरू देख्छौँ र ठुलो दुर्घटना पर्नुभयो। यसैले आज जो तपाईँहरूको बिचमा म यो वचनको खण्ड राख्दैछु, यो खण्डमा पनि यो शिमशोन भन्ने एकदमै बलियो व्यक्ति हुनुहुन्थ्यो र शिमशोनको जन्मको उद्देश्य नै अद्भुत थियो। र यहाँ 13 अध्यायको पहिलो खण्डमा नै के भन्छ भने, जुन कुरा परमप्रभुको दृष्टिमा खराब थियो त्यही काम इजरायलीहरूले गरे र यस कारणले गर्दा इजरायलीहरू पलिस्तीको हातमा, मिदानीहरूको हातमा वा यस्तै यस्तै शत्रुहरूको हातमा परेको कुराहरू हामी उनीहरूको सावधानी नभएको कारणले गर्दा देख्दछौँ। यो शिमशोनको बारेमा तपाईँहरूको बिचमा म केही कुरा राख्न चाहन्छु। जब शिमशोनको जन्म हुँदै थियो, उसको बाबा र आमालाई बताइयो, जुन बालक जन्मिँदैछ त्यो बालकको सबैभन्दा पहिला त टाउकोमा बालमा तैँले छुरा नलगाइदिनुहोस् र उसलाई कुनै पनि दाखमद नखुलाउनु अथवा मात्तिने कुनै मदहरू पनि नखुलाउनु, अशुद्ध थोकहरू, अशुद्ध खानेकुराहरू पनि उसबाट टाढै राख्नु, त्यसले कहिले पनि त्यो कुराहरू खान हुन्न भन्ने कुराको बारेमा बताइएको थियो। नभन्दै जुन जुन कुराहरू स्वर्गदूतले भन्नुभएको थियो त्यही त्यही कुराहरू अनि उनीहरूले पालन गर्छ। पेट बडा हुँदा नै उसको आमाले यो कुराहरू पालन गर्छ। र 14, 15, 16 यो शिमशोनको केही कमजोरीहरू हामी देख्न पुग्छौँ। शिमशोनको पहिलो नम्बर कमजोरी के देख्छौँ भने 14 अध्यायमा जब उसलाई देखाइन्छ, यो लेखकले देखाउनुहुन्छ, ऊ तिम्नामा झरेर एउटा स्त्रीसँग माया गर्न पुग्छ। कारणवश उसको विवाह टुट्न पुग्छ, तर 15 अध्यायमा उस एउटा वेश्या कहाँमा पुग्छ र फेरि 16 अध्यायमा पनि एउटा दलिला भन्ने स्त्री कहाँ पुग्छ। उसको कमजोरीमध्ये पहिलो भनेको उसको स्त्रीहरूप्रतिको आकर्षण थियो भने दोस्रो नम्बरमा उसको कमजोरीहरूमध्ये ऊ एकदमै जिद्दी थियो। ऊ यति जिद्दी कि उसले जे भने त्यही हुन पर्ने, यस्तो प्रकारको जिद्दीपन। र ऊ बुढेसकालमा पनि पाएको एउटा बच्चा थियो, सायद त्यही भएर पनि पुलपुलाएको कारणले पनि उसमा एउटा जिद्दीपना अनि यो खण्डमा हामीले देख्दछौँ। भने अर्को ऊ रिसाइहाल्थ्यो, उसले आफ्नो रिसलाई कन्ट्रोलै गर्न सक्दैन थियो। र चौथो नम्बरमा उसको कमजोरीहरूमध्ये उसले बिर्सियो कि म भनेको नाजिरी हुँ। किनभने जब नाजिरीहरू भइन्छ, हामीलाई यो गन्तीको पुस्तकमा 6 अध्यायको 1 देखि 8सम्म 9सम्म हामी त्यो खण्डहरू देख्छौँ। के भने जो नाजिरी हुन्छ त्यो भनेको परमेश्वरको निम्ति अलग गरिएको हुन्छ। त्यो एउटा भाकल पुरा नहुँदासम्म त्यसले आफैलाई कहिले पनि आफ्नो मनमानीका काम कुराहरू उसले गर्न पाउँदैन। त्यो प्रकारको उसको जीवन हुनुपर्दछ। र नाजिरी भनेको विशेष गरेर परमेश्वरको निम्ति अलग गरिएको व्यक्तिहरू हुनुहुन्थ्यो, तर उसमा यो कमजोरीहरू हामीले देख्दछौँ। परमेश्वरले आफ्नो चुनेका जनहरूलाई जब जब उनीहरूले यस्तो प्रकारको कमजोरीहरू हुन्छ, उनीहरूले जब गल्ती गर्छ नि, गल्ती गर्दाखेरि परमेश्वरले उनीहरूलाई चेतावनी पनि दिनुहुन्छ। जो म तपाईँहरूको बिचमा यो केही कुराहरू म राख्न जाँदैछु। उसको गल्तीहरूमध्ये उसलाई विशेष गरेर जन्म दिएको थियो पलिस्तीहरूसँग सम्झौता नगर्ने, सम्बन्ध नराख्ने भनेको थियो। तर उसले 14 अध्यायको 1 पदमा नै के देख्छौँ भने मलाई तिम्नामा एउटा स्त्री मन पर्यो, त्यो स्त्री चाहिँसँग विवाह गर्छु भनेर उसको आफ्नो बुबाहरूसँग यो प्रकारको प्रस्ताव राख्छ। बुबाले पनि भन्छ कि के हाम्रो आफ्नो कुटुम्बमा कुनै स्त्री छैन र तैँले अरू अरू ठाउँकोलाई बिहा गर्ने, जातकोलाई बिहा गर्ने भन्छ, तर मलाई त्यो स्त्री चाहियो भन्छ। अघि नै मैले जिद्दीको कुरा भनेको थिएँ र उसले यसरी सम्झौता गर्न पुग्छ, जबकि त्यो सम्झौता गर्न नहुने हो। अर्को दोस्रो उसको गल्ती के देख्छ भने जब ऊ तिम्नामा जाँदै थियो त्यो स्त्रीसँग विवाह गर्न 14 अध्यायमा ऊ दागबारी भएर गयो, जबकि दागबारी त के त्यो नजिक नजिक पनि जान हुँदैन है यो केटा भनेर उसको बाबा आमालाई स्वर्गदूतले सम्झाउनु भएको थियो। तर तिम्नामा जाँदाखेरि ऊ दागबारी भएर गएको 14 अध्यायको 5 पदमा यो कुरा हामी देख्छौँ भने अनि उसले फेरि जब सिंहलाई मारिदिएको हुन्छ, तर त्यो सिंहलाई मारिदिएपछि फेरि के भयो भनेर विवाहको दिनमा हेर्न जाँदाखेरि त्यो सिंहलाई पनि छुन्छ र त्यहाँ भएको मौरीको चाकाबाट पनि आफूले मह खाएको कुराहरू देख्दछौँ। र चौथो उसले पलिस्तीहरूसँग उसको उठबस थियो, त्यस कारणले गर्दा ऊ कतै पनि जान्थेन, कहिले गाजामा जान्थ्यो र त्यही क्षेत्रमा नै ऊ घुम्थ्यो। उसले अशुद्ध कुराहरू खाना नहुनु पर्ने हो, तर पलिस्तीहरूको खाना नै उसले खाएको, किनभने त्यहाँ बास बस्दा पनि उसलाई चोखो निष्ठा ले खुला भनेर उसमा कुनै पनि प्रकारको यस्तो चर्चा गरिएको छैन। तर हामी यो चौथो पनि के देख्छौँ भने उसको जति पनि गल्तीहरू छ उसले अशुद्ध कुराहरू पनि खायो। हेर्नुहोस् गल्तीहरूमा उसको गल्तीहरू, पहिलो त उसले आफू इजरायली भएर पलिस्तीसँग सम्झौता राख्यो, दोस्रो ऊ दागबारी भएर विवाह गर्नको लागि गयो, फेरि सिनो छोयो, मह खायो, गरेन हुनुपर्ने कुराहरू उसले गरेको कुराहरू देख्दछौँ। तर परमेश्वरले उसलाई त्यो कुरामा चेतावनी गरेको कुरा पनि म यहाँलाई देखाउन चाहन्छु। जब ऊ विवाहको निम्ति जाँदै थियो, त्यो दागबारी भएर जाँदै थियो, त्यति बेला एउटा सिंह निस्क्यो। सिंहले उसलाई झम्टेको कुराहरू 14:5 लेखिएको छ। सिंह जब झम्ट्यो तर पनि परमेश्वरको आत्मा शिमशोनमा आउनुभयो र परमेश्वरको आत्माको कारणले गर्दा शिमशोनले त्यसलाई एउटा बाख्राको पाटो जस्तै च्याताचुत पारेर उसलाई मारिदियो भन्ने कुराको बारेमा त्यहाँ 14:5 पदमा लेखिएको छ। र उसले गरेको कामहरू, उसले रोजेको केटी राम्रो छैन, त्यो घरानासँग तेरो कुनै पनि कुराहरू मिल्दैन भन्ने कुराको बारेमा बताउँदै त्यो विवाहलाई टुक्र्याएको थियो। त्यहाँ जुन विवाह थियो त्यो विवाहमा नै लफडा भयो, झगडा भएको कुराहरू हामी देख्दछौँ। 14 अध्यायको यो हामीले 12 देखि 19 खण्डमा हामीले यो कुराहरू पाउँछौँ। भने अर्को कि उसले बारम्बार दलिलाबाट विश्वासघात भइरहेको थियो। बारम्बार तँलाई यो दलिलाले धोका दिँदैछ। यदि त्यो माया गर्ने मान्छे हुन्थ्यो भने आफ्नो हुनेवाला श्रीमानलाई, प्रेमीलाई कसैले पनि यस्तो घात गर्छ? उसले तीन तीन चार चार चोटि एउटै प्रश्न सोधिरह्यो, तर पनि शिमशोनले कति अनि उसको प्रेममा यति पागल भएको थियो कि उसलाई मार्न आएको खतराको बारेमा पनि उसले केही प्रवाह गरेन। तर अन्तमा उसले आफ्नो कमजोरी बताइदिन्छ, आफ्नो महाबल बताइदिएको कुरा देख्छौँ। किनभने उसले भन्छ, म एउटा नाजिरी हो, मेरो यो बालमा छुरा लागेको छैन, यदि यो छुरा लाग्यो भने अनि म अरू मान्छे जस्तै निर्बल हुन्छु भनेर उसले बताएको कुरा देख्छौँ। र शीर्षक रहेको छ, सावधानी हटयो कि दुर्घटना घटयो। यस्तो सावधानी उसले हटायो, परमेश्वरको अनुग्रहलाई हटायो, परमेश्वरको शक्तिलाई उसले हटायो, परमेश्वरको वचनलाई उसले हटायो र अन्ततः ठुलो दुर्घटना हुन्छ। जब उसको कपालमा छुरा लाग्छ, पलिस्तीहरू आउँछ। पहिला पनि पलिस्तीहरू नआएको होइन, पलिस्तीहरू कति आयो तर उसलाई समात्न पक्र्न सकेन। दलिलाले पनि विचार गर्छ, तीन तीनचोटिसम्म विचार गर्छ, तर पनि उसले बाँधेका रस्सीहरू, ताँदोहरूलाई र आफ्नो त्यो एक एक गरेर टाँगिएको ठोकिएको किल्लाको त्यो बाललाई पनि उसले चुटालिदिन्छ। तर अन्तिममा भने ऊ फस्न पुग्छ र फसेपछि सबैभन्दा पहिला पलिस्तीहरूले उसलाई पक्रन्छ। पक्रिने बित्तिकै उसको आँखा फुटालिदिन्छ। आँखा फुटालिसकेपछि उसलाई एकदम बलियो काँसाको डोरीले बाँध्छ, उसलाई जेलमा लैजान्छ, जाँतो पिस्न लगाउँछ। त्यति बलियो मान्छे, परमेश्वरको अभिषेक भएको व्यक्तिलाई जाँतो पिस्न लगाउँछ र दागोनको एउटा मन्दिरमा सबैजनालाई बोलाएर पलिस्तीहरूले अब उसको तमासा हेर्नुपर्छ, हाम्रो देउताको प्रशंसा गर्दै हाम्रो मानिसहरूलाई लासै लास गर्ने अनि त्यो शत्रुलाई हाम्रो हातमा सुम्पिदिएको छ भनेर उसले चिच्याइरहेको थियो। त्यो ठाउँमा शिमशोनलाई तमासा गर्न लैजाँदछ र त्यो ठाउँमा शिमशोनले अन्तिमचोटि परमेश्वरसँग बिन्ती गर्छ, मेरो यो दुईटा आँखा फुटालेको कारणले अब मलाई एकपटक मेरो प्रार्थना सुन्नुहोस् र मलाई शक्ति दिनुहोस् भन्छ। र वचनमा लेखिएको छ, शिमशोनले आफूले पहिला बाँचेको समयमा त्यति धेरै मान्छे मारेको थिएन, तर ऊ जति बेला बधुवै अवस्थामा थियो, दुईटा हात बाँधेको थियो साङ्लामा, तर उसलाई दुईटा भित्तामा अथवा त्यो पिल्लरमा उसको हात बाँधिएको थियो। तर दुईटै पिल्लरलाई उसले बल गरेर जब धकल्छ अनि ऊ आफू पनि मर्छ र अरूलाई पनि मारेको कुराहरू हामी देख्दछौँ। र यसैले म तपाईँहरूको बिचमा जब सावधानी हट्छ तब दुर्घटना घट्छ। तपाईँ र मैले पनि यसबाट सिक्नुपर्ने कुरा के हो भने हामी पनि प्रभु येशू ख्रीष्टले आफ्नो बहुमूल्य रगतले तपाईँ र मलाई उहाँको सेवक सेविका हुन, नाजिरी हुनको लागि चुन्नु भएको छ। उहाँले तपाईँ र मलाई यो अभिषेक गर्नुभएको छ पवित्र आत्माले भने तपाईँ र मसँग पनि यदि शिमशोनमा जस्तै कमजोरी कुराहरू छ भने तपाईँ र मसँग शिमशोनमा भन्दा फरक कुरा कमजोरीहरू होला, तर पनि त्यसमा तपाईँ र मैले बुझ्नु पर्ने कमजोरी कुराहरू छ भने तपाईँ र मलाई परमेश्वरले त्यो कमजोरी कुराहरू उहाँमा राख्नको लागि अनुरोध गर्दै हुनुहुन्छ। र तपाईँ र मलाई नमानेको खण्डमा कहीँ न कतैबाट तपाईँ र मलाई निश्चय नै हाम्रो परमेश्वरले चेतावनी पनि दिँदै हुनुहुन्छ। किनभने जब मान्छे कमजोरी हुन्छ गल्ती गर्छ, जस्तो शिमशोनले यहाँ गल्ती गर्नुभएको थियो, जबकि उहाँ त्यो दागबारीबाट जानुहुन्थेन, जबकि उहाँले त्यो सिनो छुनै हुन्थेन। त्यस्तो त्यस्तो काम तपाईँ र मैले पनि जब जुन कामै गर्नै हुन्न भन्ने काम तपाईँ र मैले गर्दैछौँ भने तपाईँ र म आजदेखि नै परमेश्वरले पठाउनु भएको चेतावनीमा तपाईँ र म सजग हौँ। त्यत्रोचोटि चेतावनी दिइराख्नुभयो, विश्वासघात योबाट भइराख्यो भने दिइराख्नुभयो, तर पनि उसले बुझ्न सकेन र अन्तमा उसको जीवनमा ठुलो दुर्घटना आयो। र एउटा परमेश्वरको जन त्यसरी मर्नु, अर्काको ठाउँमा बाँधिएर मर्नु भनेको एकदम नराम्रो कुरा हो। तपाईँ र म पनि बुझौँ यस शिमशोनको घटनाबाट। तपाईँ र मलाई पनि परमेश्वरले त्यसै चुन्नुभएको होइन, त्यसै बोलाउनु भएको होइन। तपाईँ र ममा कमजोरी छ, तपाईँ र मैले तर गल्ती गर्न हुन्न। तपाईँ र मलाई चेतावनी पठाउँछ, तपाईँ र मैले त्यति बेला होसियार हुनुपर्छ, नत्र भने एक्सिडेन्ट त्यसै हुँदैन। राम्रो चालकले राम्रै गाडी चलाइरहेको हुन्छ, तर पनि त्यो दुर्घटना कति बेला हुन्छ भन्दा उनीहरू शून्यतामा पुग्छ, उनीहरूले त्यो होस गुमाउन पुग्छ। त्यस कारणले गर्दा गाडी एक्सिडेन्ट हुन्छ, कति कुरा बाटो चिप्लो हुन्छ झै, कति कुरा गाडीको आफ्नो इन्जिनहरूमा समस्याहरू आउँछ झै, तर धेरैजना मान्छेहरू लापरवाहीको कारणले गर्दाखेरि त्यो कुरा हुन पुग्छ। र हाम्रो जीवनमा पनि यस्ता कुराहरू कति बेला आउँछ, जति बेला तपाईँ र मैले हाम्रो सावधानीलाई हटाउँछौँ भने तपाईँ र मेरो जीवनमा पनि दुर्घटना चाहिँ नि बढ्ने कामहरू गर्दछ। र जसरी अघि हामीले बियर ग्रिलको कुराहरू हेऱ्यौँ, त्यति मात्र नभएर शक्ति सम्पन्न राष्ट्र युएसएले पनि सितम्बर 11 को दिनमा एउटा ठुलो दुर्घटना उहाँले बेहोर्नु पर्यो। पेन्टागनमा त्यो ठुलो नि दुर्घटना भयो। उनीहरूसँग पनि सब कुराहरू थियो, तर पनि उनीहरू चुक्न पुग्यो। किनभने उनीहरूले अब त हामीलाई शान्ति छ, हामी विकासमा गर्दैछौँ, हामीलाई केही कुराको कमी छैन भनेर एकदमै उनीहरू ढुक्कै थियो। तर उनीहरूले वास्तवमा सावधानीलाई हटाएको थियो। त्यस कारणले गर्दा दुर्घटना उनीहरूको जीवनमा बढ्यो। र तपाईँ र मलाई पनि यसबाट एकदमै राम्रो एउटा शिक्षा छ। तपाईँ र म पनि ख्रिस्टमा आयौँ, अब बलियो भयो, यो नसोचौँ। किनभने लेखिएको छ कि कसैले आफूलाई उच्च पार्छ भने त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यसलाई परमेश्वरले उच्च पार्नुहुनेछ। परमेश्वरले यहाँहरूको जीवनमा, परिवारमा आशिष दिनुभएको भन्दै बिदा हुन चाहन्छु। हस् त, फेरि पनि सबैलाई जय मसीह।